So hello guys, welcome to my another movie review. आज चाहिँ म तपाईहरुको लागि मोदी बेनेको रिभ्यू लिएर उपस्थित भइसकेको छु। हुन चाहिँ मैले हिजै मुभीको रिभ्यू दिइसकेको थिएँ हैन, तपाईहरुले हेर्नुभयो होला, हेर्नुभएको छैन भने हेर्नुहोला। त्यही पनि केही खुलासाहरू गर्ने भनेर मैले भनेको थिएँ। अब ग्रान्ड प्रिमियरमा अब किन खुलासा गर्नु भनेर मैले खुलासा गरेको थिइनँ। सो तपाईहरुले हेरिसक्नुभएको होला कतिपयले हैन, हेर्नुभएको छैन भने पनि म केही चिजहरू हिजोभन्दा आज छुट्टै भन्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नुहोला। अब सुरु गरौँ फिल्मको रिभ्यूबाट हैन। फिल्म कस्तो लाग्यो भन्नुहुन्छ भने त्यस्तो एकदमै वाउ टाइपको चाहिँ छैन, ठिकै लाग्छ हैन। फिल्म चाहिँ फर्स्ट हाफभन्दा सेकेन्ड हाफ चाहिँ राम्रो लाग्छ। ट्विस्टहरू, थ्रिलहरू हैन, अलिकति एक्टिङहरू, सबै कुरा, कथावस्तु, ब्याकग्राउन्ड म्युजिक सबै चाहिँ हाफ टाइम पछि मात्रै ठिक छ। हाफ टाइमभन्दा अगाडिको चाहिँ कथा कस्तो छ भने कति चिजहरू, कति सिनहरू चाहिँ नचाहिने बकवास देखाएको जस्तो लाग्छ क्या, केही रिलेसन नै छैन जस्तो देखाउँछ। सो अनि म्युजिक चाहिँ सबभन्दा नराम्रो क्या, ब्याकग्राउन्ड म्युजिक जुन फर्स्टमा आउँछ नि एकदमै नराम्रो मलाई लाग्छ, कानै खाने खालको, त्यो डायलगभन्दा बढी साउन्ड आउने टाइपको क्या, त्यो ब्यालेन्स नमिलेको जस्तो फिल हुन्छ है त। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ अब फिल्ममा चाहिँ मैले हिजो पनि भनिसकेको थिएँ, समाजमा एउटा चाहिँ धनी वर्ग र गरिब वर्गमा फरक देखाउन खोजेको छ र धनीले चाहिँ आफ्नो इज्जत प्रतिष्ठा जोगाउनलाई, आफ्नो चाहिँ एउटा शानको लागि चाहिँ गरिबलाई कसरी चाहिँ हेपिरहेको हुन्छ, कसरी गरिबलाई अझ गरिब बनाउन कोसिस गरिरहेको हुन्छ, त्यो चाहिँ देखाइएको छ। र आफ्नो शानको लागि, आफ्नो इज्जतको लागि चाहिँ कतिसम्म उनीहरूले गर्छन्, माया गर्ने प्रेमी प्रेमिकालाई चाहिँ छुटाउन कतिसम्म कोसिस गर्छन्, त्यो देखाउन खोजेको छ। र त्यसमा चाहिँ अब एकजना एकतर्फी प्रेम गर्ने मान्छे भिलनको रूपमा प्रस्तुत भएको पाइन्छ, प्रवीण खतिवडा एक्टिङ गरेका छन् त्यसमा। अनि उनले चाहिँ अब वर्षा शिवाकोटीलाई एकदमै मन पराएको हुन्छ र जबरजस्ती पाउन कोसिस गरेको हुन्छ हैन। त्यसपछि अब पछि के हुन्छ त्यसको लागि त फिल्म नै हेर्नुपर्ने हुन्छ। अनि त्यसै गरी फिल्ममा इन्ट्रोड्युसिङको रूपमा आएका छन् नयाँ एक्टर अमर प्रताप श्रेष्ठ हैन। अब उनको एक्टिङ चाहिँ अब ठिकै छ, एकदमै राम्रो भइसकेको छैन, अब फर्स्ट फिल्म हो, ठिकै छ हैन। अनि अझ उनलाई धेरै कुराहरूमा इम्प्रुभमेन्ट गर्नुपर्नेछ, एक्सप्रेसनमा, डायलग डेलिभरीहरूमा चाहिँ चेन्ज गर्नुपर्नेछ, अलिकति एक्सप्रेसनहरू चाहिँ अझ ख्याल गर्नुपर्ने देखिन्छ। अनि त्यसपछि चाहिँ अब सरोज खनालको त अब के कुरा गर्ने हैन, उनको एक्टिङ राम्रो छ, तर कति सिनहरू चाहिँ यो चाहिँदैन थियो होला वाला चाहिँ फिल हुन्छ। त्यो अब डाइरेक्टरले सरोज खनाललाई देखाउनलाई मात्रै पनि केही सिनहरू बनाएको जस्तो लाग्न सक्छ। र फिल्मको चाहिँ कथावस्तु भन्दाखेरि मैले हिजो पनि अलिकति भनिसकेको थिएँ, फिल्ममा चाहिँ के हुन्छ त भन्दाखेरि केटी चाहिँ अलिकति धनी परिवारको हुन्छ र केटा चाहिँ एउटा गरिब परिवारको हुन्छ हैन। अनि उनीहरूको बिचमा प्रेम सम्बन्ध हुन्छ र गाउँमा विभिन्न समस्याहरू हुन्छन्, स्कुलको समस्या हैन, यस्तो यस्तो कुराहरू, अनि जातपातको कुरा, त्यसपछि धनी गरिबको कुराहरू मैले भनि नै हालेँ हैन, कसरी पेल्छन् भनेर। अनि त्यसमा चाहिँ एउटा धनी र गरिब बिचको प्रेम भइरहेको हुन्छ र त्यो प्रेममा चाहिँ बाधा डाल्ने मान्छे को हुन्छ त भन्दाखेरि एक त एकतर्फी प्रेमी हाम्रो प्रवीण खतिवडा हुन्छ, अर्को भनेको समाज र समाजको धनी व्यक्तिको इज्जत भन्ने चिज चाहिँ उसको दुश्मनी हुन्छ क्या, मायाको हैन। यसमा चाहिँ अब उनीहरूले कसरी लडाइँ गर्छन्, कसको जित हुन्छ, कसको हार हुन्छ, कसले कसलाई धोका दिन्छ हैन, त्यो चाहिँ तपाईँले फिल्ममा गएर हेर्नुपर्ने हुन्छ। र एउटा खुलासा आज गर्नु पर्दाखेरि हिरो चाहिँ मध्यान्तरपछि मर्छ क्या फाइटमा हैन। अनि त्यो एक्सन सिनमा चाहिँ त्यति मजा आउँदैन क्या, अलिकति मलाई चाहिँ आफ्नो एक्सपेक्टेसन कस्तो थियो भने अलिकति राम्रो हुनुपर्थ्यो, किनभने ऊ आफ्नो मायाको लागि लडिरहेछ क्या, आफ्नो अब अरू थोकको लागि भए त ठिकै हुन्थ्यो, आफ्नो मायाको लागि भनेपछि ऊ एकदमै खतरा तरिकाले चाहिँ प्रस्तुत हुनुपर्थ्यो जस्तो लाग्छ, त्यो चाहिँ देखाइएको छैन। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ हिरोको बुवा चाहिँ खै के भएर गायब भएको हुन्छ हैन। अनि त्यसपछि गाउँमा चाहिँ उनीहरूको इज्जतै हुँदैन, उनको मम्मीलाई पनि धेरै दुःख भोग्नुपर्ने हुन्छ, तर किन उसको बुवाले आखिरमा के गरेको हुन्छ र त्यस्तो, त्यो चाहिँ खुलाएको पाउँदैन, त्यो त्यतिकै क्यारेक्टर हराउँछ। तर उनीहरूको चाहिँ गाउँमा चाहिँ इज्जत हुँदैन भनेर चाहिँ देखाउन खोजेको हुन्छ क्या हिरोको चाहिँ हैन। त्यो चाहिँ अब के हो थाहा भएन, मैले नबुझेको हुनसक्छ, त्यो देखाएको भए राम्रो हुन्थ्यो हैन। अनि हिरोले चाहिँ त्यसको लागि चाहिँ हैन आफ्नो जुन इज्जत खोएको हुन्छ नि, उसले लस गरेको हुन्छ नि, त्यसको लागि चाहिँ उसले के गर्न खोज्छ त एउटा स्कुल निर्माण गर्न खोज्छ र स्कुल निर्माणमा चाहिँ बाधा उसको माया र स्कुलको निर्माण दुईटा कुरा चाहिँ अप्सनमा आउँछ क्या, उसले के चुज गर्छ त, त्यो चाहिँ तपाईँले फिल्ममै गएर हेर्नुपर्ने हुन्छ हैन।
र अब वर्षा शिवाकोटीको एक्टिङको कुरा गर्ने हो भने एकदमै राम्रो छ होइन, प्रशंसनीय छ। अनि अमर प्रतापको मैले भनिहालेँ। अनि त्यसपछि बाँकी कलाकारहरूको एक्टिङ राम्रै छ, सबै कलाकारको एक्टिङ राम्रै छ। थोरै मलाई चाहिँ म्युजिकमा अलिक चित्त बुझाएको छैन र अलिक प्रशंसा गर्न योग्य भनेको चाहिँ डिओपी होइन, भिडियोग्राफी फोटोग्राफी एकदमै राम्रो छ। अनि त्यसपछि ब्याकग्राउन्ड म्युजिक चाहिँ सेकेन्ड हाफमा राम्रै लाग्छ है त। अब मलाई चाहिँ राम्रो लागेको नराम्रो लागेको कुरा यही नै हो होइन। अब म्युजिक भनेको चाहिँ जुन गीत सङ्गीतहरू छ त्यो चाहिँ राम्रै छ। अनि डान्समा चाहिँ थोरै सुधार गर्नुपर्ने देखिन्छ, जुन चाहिँ नेपाली सिनेमामा लगभग हिरोहरूमा कमी नै छ क्या डान्सको क्षमता। अलिकति राम्रो भनेको अनमोल केसी छन् होइन। अनि पहिले चाहिँ अब हाम्रो दिलीप रायमाझी थिए, अरू हिरोहरू त खालि हिँडेरै काम चलाइदिने खालका छन् होइन। सो त्यो चाहिँ अलिकति नयाँ जेनेरेसनको हिरोमा अलिकति आइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो एक्सपेक्टेसन चाहिँ हो होइन। अब ठिकै छ फिल्म चाहिँ, अब तपाईँहरूले हेरिसक्नु भएको छ भने तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मलाई चाहिँ फिल्म ठिकै लाग्यो होइन, एकदमै वाउ भन्ने खालको चाहिँ लागेको छैन। स्पेसली मलाई सुरुवातै कस्तो कस्तो लाग्यो। फिल्मलाई चाहिँ म 3 आउट अफ 5 स्टार दिन चाहन्छु। एक्टिङमा चाहिँ वर्षा शिवाकोटीलाई म 4 आउट अफ 5 दिन चाहन्छु र बाँकी कलाकारहरूलाई चाहिँ 3.5 दिन चाहन्छु र ओभरअल फिल्मलाई चाहिँ म 3 आउट अफ 5 दिन चाहन्छु। तपाईँहरूले कति रेटिङ दिन चाहनुहुन्छ र फिल्ममा के मन पर्यो के मन परेन कमेन्ट गर्नुहोला।